फ्रेन्ड्स, आज हामी सिक्छौँ लिस्ट बनाउनु। अब लिस्टको प्रकारहरू धेरै हुन्छ। आज हामी दुई प्रकारको लिस्ट बनाउन सिक्छौँ, अनअर्डर लिस्ट र अर्डर लिस्ट। त अब हामी सुरु गरौँ। आजको टपिक हो हाम्रो लिस्ट। त सेम प्रोसेस अपनाउनु पर्छ अब हामीलाई। अब हामी सेम प्रोसेस अपनाएर कोडिङ गर्छौँ। फेरि तपाईँले यहाँ ओपन फोल्डर गरिहाल्नु, त्यसपछि यो ओपन हुँदैछ। त्यसपछि तपाईँ यहाँ गएर एउटा नयाँ फाइल बनाइहाल्नु। त्यसको नाम म लिस्ट दिइहाल्छु, list.html enter गरिदिएँ। अब यहाँ वर्किङ एरिया आइसक्यो। म यसमा HTML को जुन फर्मेट हुन्छ त्यो फर्मेट पहिले बनाइहाल्छु। डट टाइप HTML, त्यसपछि HTML tag name, त्यसपछि यसमा हेडमा हामी लिस्ट दिइहाल्छौँ। त्यसपछि हामीले बडी ओपन गर्नुपर्छ। मैले बडी ओपन गरिसकेँ। त्यसपछि यसमा अर्डर लिस्ट लेखिसकेँ। अब म अर्डर लिस्टको ट्याग नेम हुन्छ UL, ULA, र UL आफै क्लोज भइहाल्छ। त्यसपछि तपाईँले यसमा अब डाटा राख्नको लागि तपाईँले LI लिनु पर्यो। त्यसपछि LI जस्तै म यहाँ रेहान दिइहाल्छु, नाम पनि दिन सक्नुहुन्छ। तपाईँले जुन डाटालाई तपाईँले लिस्टमा राख्नु छ त्यसलाई तपाईँ यहाँ यसरी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अर्को पनि लिस्ट लिन सक्नुहुन्छ, जसरी कि म यहाँ यसको भ्यालु चेन्ज गरिदिन्छु, एलिमेन्ट रेहान सुनिल, त्यसपछि तल ANA आनन्द, त्यसमा अरू पनि तपाईँ राख्न सक्नुहुन्छ। तपाईँले जति मन लाग्छ यहाँ तपाईँले आइटम्सहरू राख्न सक्नुहुन्छ। आइटम्सहरू नमान राखिदिएँ। यतिले म सेभ गरेर त्यसपछि यसको म आउटपुटमा हेर्छु। अब हेर्नुहोस् के आउँछ। हेर्नु आउटपुट आइसकेको छ। सरी, केही गल्ती गरेको छु, यहाँ लिस्ट आएछ। यहाँ तपाईँको आउटपुट आएन भने तपाईँ यहाँ गएर रिफ्रेस गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई अहिले हेराउँछु, कोडमा गएँ, तपाईँले यहाँ हेर्नु मैले हेडभित्र लिस्ट लेखेँ, तर यसको भित्र मलाई टाइटल लिनुपर्छ, टाइटलभित्र हेड लेख्नुपर्छ। अब भयो। त्यसपछि अब तपाईँ मजाले हेर्न सक्नुहुन्छ। अब यो लाइभ प्रिभ्यू अलरेडी गरिसकेको छु। यहाँ येल्लो छ भने तपाईँ सम्झिनुहोस् कि यो यस रन भइसकेको छ। यसको लाइभ प्रिभ्यू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ब्राउजरमा। म डाइरेक्ट गएर यहाँ ब्राउजर ओपन गर्छु, आइहाल्छ। यो हेर्न सक्नुहुन्छ तपाईँ। पहिले जस्तो आइरहेको छ भने म गएर यसलाई रिफ्रेस गर्छु। त्यसपछि अब हेर्नु हाम्रो प्रोग्राम आयो। त्यसपछि फेरि म अब तपाईँले बुझ्नुभयो कि अनअर्डर लिस्ट कस्तो हुन्छ भनेर। यो हेर्नु, यो फुल स्टप फुल स्टपमा आएको छ। यहाँ तपाईँ कुनै पनि डाटा राख्न सक्नुहुन्छ, मतलब तपाईँले लिस्ट यसरी नै लिन सक्नुहुन्छ। यति ट्याग नेम तपाईँले याद राख्नु पर्यो। अनअर्डर लिस्ट चाहियो भने UL लिनुपर्छ, अरू कुनै लिस्ट चाहियो भने त्यसको लागि छुट्टै ट्याग नेमहरू आउँछ, त्यो तपाईँले युज गर्नुपर्छ। यदि तपाईँलाई अरू पनि छुट्टै लिस्टहरू चाहियो भने तपाईँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ, म त्यो माथि भिडियो बनाइदिन्छु। तपाईँ यहाँ हेर्नुभयो LI लियो भने यो लिस्टमा आकारमा त्यो फुल स्टप आउँछ। त्यसपछि अर्को पनि एउटा आज सिकिहालौँ, त्यो भन्छ, त्यो म यसलाई कपी गरिहाल्छु, ल्याएर पेस्ट गरिदिन्छु। त्यो अनअर्डर थियो, यो अर्डर लिस्ट हो। त्यसपछि तपाईँ अर्डर लिस्टको कोड हुन्छ OL, OL भित्र तपाईँ जति पनि राख्न सक्नुहुन्छ। त्यसपछि माथिकै म सेम डाटा कपी गरिहाल्छु, यसलाई कपी पेस्ट गर्न सकिन्छ यहाँ।
मैले पेस्ट गरेँ र यहाँ हेर्न सक्नुहुन्छ यस्तो आउँछ। मतलब कि जब अर्डर लिस्टमा लेख्नुभयो भने पोइन्ट पोइन्टमा आयो, जब अर्डर लिस्टमा लेख्नुहुन्छ भने 1 2 3 4 गरेर यसरी तपाईँलाई आउँछ। त्यसपछि आज म तपाईँलाई दुईवटा लिस्टको बारेमा सिकाएँ। साथी, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। मलाई आशा छ कि यो भिडियो तपाईँको लागि हेल्पफुल भयो होला। यो भिडियोलाई लाइक सेयर गर्नु। तपाईँ हामीसँग सधैँ रहनको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु ताकि तपाईँलाई नयाँ नयाँ भिडियो पाउन सक्नुहुन्छ। धन्यवाद।